सँगसँगै भर्खरै हाम्रो नागरिकले भन्नुभयो डिजिटलको तालिमको विषयमा हाम्रो मजदुरमा तपाईँहरूले सूचना हेर्नुभएको छ कि छैन? अहिले मोबाइल तालिम चलिरहेको छ, त्यसै गरिकन कम्प्युटर तालिम चलिरहेको छ, मोटरसाइकल तालिम चलिरहेको छ। त्यसदेखि बाहेकका बुक तालिम, हेयर कटिङ तालिम, सिलाइका थुप्रै थुप्रै तालिमहरू हामीले चलाइरहेका छौँ। नगरपालिकाले सम्भवतः यस्तो तालिम चलाउने देशमा भक्तपुर मात्रै होला। अरू एनजिओहरूले सञ्चालन गर्ने सबैजसो कार्यक्रम हामी नगरपालिका आफैले चलाइरहेका छौँ। खालि मैले जानकारीको लागि मात्रै भनेको हुँ। त्यसै गरिकन यो पेन्सनको कुरा पनि आयो। अहिले 27 खर्ब ऋण छ हाम्रो सरकार, तलब खुवाउन पनि पैसा पुग्दैन भनेर अहिले भर्खरै रहेको अस्तिको अधिवेशनमा हाम्रो अर्थमन्त्रीज्यूले भन्नुभयो। सामाजिक सुरक्षा भत्ता सञ्चालन गरेको चाहिँ 70-71 सालबाट त्यो त्यस बेलाको 21 अर्ब रहेछ, आजको 10 वर्ष अगाडिको हिसाब। अहिले त्यही पैसा बढेर 1 खर्ब 16 अर्ब पुगिसकेको रहेछ। अब तलबको पेन्सनको अब के होला त्यो आफ्नो ठाउँमा छ, तर सचेत भने हामी हुनै पर्छ। अहिले पनि धेरै शिक्षक साथीहरू रिटायर भइसकेपछि आफूसँग भएको ज्ञान म फलाना ठाउँमा पढाइदिन्छु, पढाउँछु भनेर पढाइरहनु भएको छ कलेजमा। जस्तो पुरुषोत्तम लोचन सर रिटायर हुनुभयो, उहाँसँग आफ्नो विशेषज्ञता छ। हामीले पनि कल्चरको शिक्षक चाहिराखेको बेला तपाईँले कलेजमा पढाइदिनुहोस् भनेपछि उहाँले तुरन्तै आज रिटायर हुनुभयो, 2-3 दिनपछि एक हप्तापछि कलेजमा पढाउनु भन्सार सर अहिले कलेजमै पढाइराख्नु भएको छ, ज्ञान सर कलेजमै पढाइराख्नु भएको छ, अरू धेरै सरहरू हुनुहुन्छ नि। मैले खालि उदाहरण मात्रै, आफूसँग भएको ज्ञान त पार्ट टाइममा पढाएर काम गर्न सकिहाल्छ। आफूसँग भएका ज्ञानलाई राम्रोसँग प्रयोग गर्नु उपयुक्त हुन्छ। हाम्रो पार्टीबाट 51 सालमा 4जना सांसदहरू थियो, जेठो नारायण मन्त्री, आस्कारी बास्ला, भक्तबहादुर रोका, विनोद शाही। 4जना मध्ये हामीले के निर्णय गर्यौँ भन्दा त्यतिखेरको पार्टी नेपाल मजदुर किसान पार्टीले के निर्णय गर्यो भने पहिरो नलिने भनिसके पनि पहिरो नलिने निर्णय गर्न साथ विनोद शाह हरायो। त्यसपछि के निर्णय गर्यो, सरकारमा नजाने भन्ने निर्णय गर्यो। निर्णय गर्न साथ भक्तबहादुर रोका मन्त्री बन्न पुग्यो। नेपाली काङ्ग्रेसले वन राज्य मन्त्री बनाइदियो। त्यसपछि विनोद शाहीले पनि त्यस्तै गर्यो। अनुशासनहीन भनेर नियम विभागले कारवाही गरेको, नियम विभागले कारवाही गरेको मान्छेलाई अरूले बहिष्कार गर्नुपर्ने ठाउँमा रातो कार्पेट लगाएर स्वागत गरिसकेपछिको परिणाम हो, यसरी भन्न सकिन्छ हेर्नुहोस्। त्यो सँगसँगै अर्कोतिर हामी गयौँ भने यो एकचोटि सम्झिलिउँ, 2074 सालको 2064 सालमा 2064 सालमा माओवादी सबभन्दा ठुलो पार्टीको रूपमा विकास भयो। संसदमा 120, 240 सिटमा प्रत्यक्ष 120 सिट जित्यो। सबै गरेर 601मा 240 सिट त माओवादी मात्रै थियो रहेछ। त्यतिखेर सूर्यबहादुर सिंह ओली भन्ने नाम सुन्नुभएको होला, पूर्व अञ्चलाधीश, जसले धेरै मान्छेहरू मारेको भन्ने कुरा त्यतिखेरको रिपोर्टमा थियो, त्यसलाई सांसद बनाइदियो पहिलो। त्यस्तै गरिकन सेनाको उप सहायक रथी भन्ने थियो, त्यो भनेको दोस्रो तेस्रो दर्जाको होला सेनाकोमा, कुमार फुदुङलाई सांसद बनाइदियो। संसदमा एकदम विरोध भयो त्यसको, फलानाले यस्तो गर्ने, फलानाले यस्तो गर्ने भनेपछि माओवादी नेताहरूले त्यसको डिफेन्स गर्थे, प्रतिरक्षा गरे, होइन हाम्रो सस्तो युद्धमा धेरै सहयोग गरेको थियो, अनेक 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 हेर्नुहोस् है। सुरु आजको मात्रै होइन यो। यसरी हुँदाखेरि कुनै पनि पार्टी सिद्धान्तमा अडिग भएन भने हुने यही हो, पटनको बाटो भनेको यही हो। त्यो हाम्रो सानो पार्टी एमाले फलाना फलाना भन्ने नै प्रश्न छैन। संसारकै सबभन्दा ठुलो पार्टीको रूपमा, देशको रूपमा चिनेको सोभियत सङ्घलाई एकचोटि फर्केर हेरौँ। 1917मा समाजवादी क्रान्ति भयो। यो समाजवादी क्रान्ति भइसकेपछि त्यहाँ न शिक्षाको समस्या छ, न स्वास्थ्य उपचारको समस्या छ, न रोजगारीको समस्या छ। योग्यता अनुसारको काम, काम अनुसारको ज्यालाको बन्दोबस्त गरेको थिए। साराका सारा मान्छेहरूले श्रम गर्नु पर्थ्यो, सबैले त्यतिकै सुविधा पनि पाइराखेका थिए। एक हिसाबले भन्ने हो भने स्वर्ग कहीँ छ भने सोभियत सङ्घमा छ भन्नेसम्मको थियो हेर्नुहोस् है। त्यस्तो भन्नुपर्छ। राजा श्रेष्ठ भन्ने तपाईँले सुन्नुभएको होला इन्डिया, उहाँ चाहिँ यहाँ एसएलसी दिँदाखेरि फोर्थ आएको, उहाँले फोर्थ ल्याउनु भयो। त्यसबाट स्कलरसिपमा जानुभयो सोभियत सङ्घमा। त्यहाँ जाँदाखेरि त्यहाँको शिक्षा एकदमै उच्च स्तरको उत्कृष्ट शिक्षा, त्यहाँ आफ्नो केही रसियन बिहे गर्नुभयो भने त्यहाँ उपचार गर्दा अनेक गर्दाखेरि एक पैसा पनि तिर्नु परेन। यस्तो स्वर्ग सरीको भनेर उहाँले आफ्नो संस्मरणमा लेख्नुभएको छ। अब सोभियत सङ्घ कसरी समाप्त भयो, त्यत्रो सारा जनतालाई सुविधा दिँदाखेरि पनि स्टालिनको निधनपछि जब त्यहाँ क्रुश्चेभ भन्ने व्यक्ति नेतृत्वमा आए, उनले के गरे भन्दा यो वर्ग सङ्घर्ष कुनै आवश्यकतै छैन, अहिलेको जमानामा वर्ग सङ्घर्ष गर्ने हो, यो मार्क्सवाद त त्यस बेलाको कुरा हो। अब हामी शान्तिपूर्ण रूपमा प्रतिस्पर्धा गर्ने हो, चुनावमा लड्ने हो, चुनावमा जित्ने हो, जो आउँछ उसले शासन गर्ने हो, त्यही समाजवाद हो भन्ने रहेछ है। शान्तिपूर्ण सङ्क्रमण भनेर भन्छ राजनैतिक भाषामा। त्यही प्रणालीले लगेर बिस्तारै बिस्तारै खस्कँदै जाँदा अहिले आएर के भयो, 1991 सम्म आइपुग्दाखेरि न समाजवाद रह्यो न देश नै रह्यो, सोभियत सङ्घ नै रह्यो। त्यो सोभियत सङ्घ 15वटा देशमा रूपान्तरित भयो। अहिले त्यो कुरा आफ्नो कुरा हो। त्यही एउटै देश अहिले तपाईँले सुन्नुभएको होला, अहिले युक्रेन र रुस दुवै लडाइँ चलिरहेको छ, 2-3 वर्ष भइसक्यो लडाइँको लडाइँ चलिरहेको छ। अमेरिकाको उक्साइमा हेर्नुहोस् कसरी हुन्छ, सिद्धान्त छोडेपछिको परिणाम हो यो। अब हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने एमाले के भन्छ, हामी त जनताको बहुदलीय जनवाद हुन्छ। समाजवाद आफ्नै दस्तावेजमा हेर्ने हो भने पनि समाजवाद फलाना फलाना भन्ने छ, अन्तिम गन्तव्य भनेको साम्यवाद हो। एकीकृत समाजवादले पनि त्यही भनेको छ, राष्ट्रिय जनमोर्चाले पनि त्यही भनेको छ। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्ने छ, सिद्धान्त अनुसार कोही चलेको छ? छैन। कसरी भन्न सकिन्छ भन्दा जनयुद्ध हुँदाखेरि भनौँ न, सशस्त्र सङ्घर्ष हुँदाखेरि माओवादीहरूको टाउको मुलेको पनि शेरबहादुर यहाँ बाहिर निस्कने बित्तिकै यिनीहरू टाउको गरेको छ। जहाँ देख्यो शेरबहादुरलाई हान्यो भने माओवादी, अर्थात् भनौँ न वर्ग दुश्मन, विपरीत ध्रुवका भनौँ न वर्ग दुश्मनहरू एक ठाउँमा मिलिसकेपछि सिद्धान्तको कुरा कहाँ रह्यो? विचार मिलेको ठाउँमा मोर्चा बन्न सक्छ। जस्तो एमाले, माओवादी, राष्ट्रिय जनमोर्चा, त्यो प्रगतिशील या वामपन्थी भन्नेहरू एक ठाउँमा आउन सक्छन् साझा विषयवस्तुको निम्ति। अहिले के को निम्ति भन्दा सरकारमा जाने कुर्सीको निम्ति। सरकारमा जानको निम्ति जोसँग पनि जे पनि गर्ने भन्नुभयो सिद्धान्तले त्यो दिँदैन। जब सिद्धान्त छोड्छ नि, अब अहिलेका युवाहरूसँग सोध्यो भने दलहरू भनेपछि या पार्टी भनिसके पनि वितृष्णा, यो पार्टीमा फेरि लाग्ने हो। देश बनाउने सबैभन्दा राजनीतिक पार्टीले गर्ने हो। जुन देशको राजनीतिक पार्टी राम्रो हुन्छ त्यो देशको राजनीति राम्रो हुन्छ, राजनीति राम्रो भइसक्यो भने देश राम्रो हुन्छ। यो मामिलामा पनि अत्यन्त सचेत हुनुपर्छ। नेपाल मजदुर किसान पार्टी आफ्नो सिद्धान्तमा अटल रहेर आफ्नो क्षमता अनुसार विकास गर्न खोजिरहेको छ। अर्को कुरा अहिले शिक्षक सङ्घको कुरा उठिरहेको छ, शिक्षक आन्दोलन चलिरहेको छ। हेर्नुहोस् है, एसईको परीक्षाको छँदैछ कापीहरू जाँच्ने विषय, विद्यार्थी भर्नाको स्थिति छ। त्यसै 12 कक्षाको परीक्षा अब 11 गतेबाट सुरु हुँदैछ, 12 गतेबाट भनिसकेपछि अहिले के हुन्छ? हामी त भन्यो नि, यस्तो खालको आन्दोलनहरू लम्बेतान हुँदै गयो, भोलि भविष्य बिग्रियो भने कसको? न 5 लाख विद्यार्थीहरू त्यति मात्रै होइन, सबैतिर विद्यार्थीहरूको त्यो प्रभावित हुने विषय हो नि। तर अहिले नै बनाउनुपर्छ, भोलि नै बनाउनुपर्छ कानुन होइन भने कानुन भनेको कुरा अब कति साथीहरूलाई थाहा छ कि छैन, आफ्नो प्रक्रिया हुन्छ नि कानुन निर्माण गर्ने। एउटा कानुन निर्माण गरेर अहिले कानुन बन्दैछ, 28 सालपछि कानुन बन्दैछ शिक्षा है। आजको आज बनाएर भोलि नै संशोधन गर्न सकिन्छ, सम्भव छैन नि। त्यसकारण त्यो प्रक्रियागत रूपमा अहिले छलफल चलिरहेको छ। बरु कुन कुन कुरा पेसागत हितको निम्ति हो, ती पेसागत हितको कुराहरू ल यो यो सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा गएको भए सहज हुन्थ्यो। अहिले के भइदियो भन्दा मूलत यिनीहरू अहिलेको मागहरू अनि यसो हेर्छौँ, पेसागत मागकोमा हाम्रो भन्नु केही छैन, तर संवैधानिक विषयमा भन्यो भने स्थानीय तहको अधिकार खोस्नकै निम्ति मुख्य मागको रूपमा अगाडि बढाइरहेको छ। अस्ति एकजनाले भन्यो फिर्ता लियो, फिर्ता लियो भने आधिकारिक वक्तव्य लिएर आउनुहोस् है, एउटा पत्रिकाले लेखेको खबर फिर्ता लियो भन्न सकिँदैन। त्यसैले देशको आवश्यकता अनुसार काम गर्ने शिक्षकहरूको त्यो वातावरण बनाइदिने काम त सरकारले हो, यसमा कुनै भन्नु छैन। सरकारले यो यो मागहरू पुरा गर्न सकिन्छ, यति समयभित्र यसरी कानुन बनाउन सकिन्छ भन्ने एउटा प्रतिबद्धता जाहेर गरेर अगाडि बढेको भए सहज हुन्थ्यो। नत्र अब 12 बजे सुरु होला, त्यसको प्रक्रिया त छँदैछ नि, हामीले थाहा नभएको भए त्यसको समितिमा जानु पर्दैन। अहिले एउटा उदाहरण मात्रै दिउँ न, हाम्रो विश्वविद्यालय संसदसम्म पुर्याउनु कति समय लाग्यो हेर्नुहोस् त। अहिले हाम्रो गोकुल विश्वविद्यालयको विधेयक धेरैपल्ट प्रस्ताव भयो, छलफल भयो, समिति गठन गर्यो, त्यो समितिले निर्णय गर्यो, त्यसपछि कानुन समितिमा गयो, त्यहाँबाट स्वीकृत, त्यसपछि उता आर्थिक समितिमा गयो, आर्थिक मन्त्रालय गयो, त्यहाँ पनि गयो, त्यसपछि गएर कहाँ गयो, क्याबिनेटमा गयो। अहिले क्याबिनेटबाट माथि भनेर त्यहाँको संवैधानिक के समिति रहेछ, त्यो विधायक समिति त्यहाँ गएर अड्किरहेको छ। ल प्रवेशसम्म गर्नु पनि त्यसले कानुन भने त्यो हतारमा बनाएर छिटो पछुताउने काममा लाग्नु हुँदैन। बरु कुन कुन चिज चाहिन्छ लिपिबद्ध गरेर यो यो कुरा भयो भने व्यापक शिक्षकहरूको हित हुन्छ, पेसागत हितको निम्ति यो यो काम गरे हुन्छ र शैक्षिक स्तर विकास गर्नुको निम्ति हामीले यसरी सहयोग गर्न सक्छौँ मा गएको भए राम्रो हुन्थ्यो। नभए अहिले के भयो भने देशभरि सबै बन्द छ। 36 सालमा हामी सबै होइन आन्दोलनमा त्यो एक वर्षको कारणले गर्दाखेरि कति विद्यार्थीको भविष्य बिग्रिएको छ। हो, त्यसबाट शिक्षा लिएर हे भक्तपुर होला नि सबभन्दा यो 10 वर्षसम्म सशस्त्र सङ्घर्ष भनेर माओवादीले जनयुद्ध भनेर गरिएको समयमा पनि कहिले बन्द नभएको ठाउँ हेर्ने भने भक्तपुरै छ। त्यसको परिणाम आज देखियो नि, देशका सबभन्दा राम्रा विद्यार्थी कहाँ छ भन्दा भक्तपुरका इन्जिनियर बनेका त्यस बेलाका मान्छेहरू त अहिले इन्जिनियर बनिसकेका छन्। त्यो बेला हामी र अरू ठाउँमा जस्तै बन्द हडताल तोडफोड गरिदिएको भए के हुन्थ्यो? यहाँ पनि त तोडफोड गर्न आएको थियो नि। तपाईँले क्लास लिनुहोस् हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, मार्क्सवाद सम्बन्धी क्लास लिनुहोस्, माओ विचारधारा सम्बन्धी लेनिनवाद सम्बन्धी क्लास लिनुहोस्, तपाईँहरूले बन्द गर्न पाउनुहुन्न भन्ने क्लास लिन्छु भनेको छ। विद्यार्थीले प्रश्न गरेको छ, भागाभाग भएको छ, केन्द्रको लिएर आउँछु भनेको छ, अर्को दिन भागाभाग हुँदा हुँदा आखिर ल भक्तपुरमा हामी आउँदैन भने छोड्नु पर्ने परिस्थिति आयो। त्यस पछाडि कहिले पनि यहाँ बन्द भएन हेर्नुहोस् है। त्यो पनि एउटा दुईवटा क्लासमा माओवादीहरू आएर क्लास लिन लगायौँ नि हामी, ल क्लास लिनुहोस् त, तपाईँले जुन विषय क्लास लिने हो विद्यार्थीले प्रश्न गर्छ, बुझ्छ, ठिकै छ, तर क्लास हामी बन्द गर्दैनौँ भनेपछि दुई चार ठाउँमा आन्दोलन भइसकेपछि ल भक्तपुरका विद्यार्थीलाई अब हामी आउँदैनौँ भनेरै छोडेर गएको हो नि यो भक्तपुरमा। त्यसपछि त कहिले केही भएन। आज कति वर्ष भयो? 20 वर्ष। त्यस बेला नर्सरी पढेकाको सम्भवतः अहिले इन्जिनियर बन्दैछ। देशकै सबभन्दा उत्कृष्ट इन्जिनियर त्यतिकै तयार भएको होइन हेर्नुहोस्। देशकै हरेक क्षेत्रमा यहाँ भक्तपुरका विद्यार्थीहरू अगाडि बढ्नुको कारण त्यतिकै तयार भएको होइन। त्यसैले यो सारा शिक्षालाई हामीले बन्द गऱ्यौँ भने यो अहिले पढेका पुस्ताहरू पहिलो कुरा समस्या हुन्छ, दोस्रो कुरा मजाले पसल थपेर बसेका स्कुलहरू छन् नि, सब ती स्कुलहरूमा जाँदैछ। अनि हामी सामुदायिक शिक्षालाई बलियो बनाउनुपर्छ, सामुदायिक शिक्षा राम्रो बनाउनुपर्छ भनिराखेका छौँ। सामुदायिक शिक्षाप्रति विश्वास गर्ने काम हामीले गऱ्यौँ भने के होला? त्यस कारण हामीले भक्तपुरका शिक्षकहरूलाई भनेका छौँ त्यो नैतिक रूपमा समर्थन गर्नुपर्ने आफ्नो ठाउँमा छ, गरौँ, तर शिक्षक बन्द गरेर विद्यार्थीको भविष्यमा खेलवाड गर्ने काम चाहिँ नगर्नुहोस्, हामी त्यही भनेका छौँ। त्यही आशाको आधारमा अहिले भर्नाको पनि साथीहरूले बिस्तारै भर्ना लिने पनि काम गर्नुभएको छ, गर्नुपर्छ। विद्यार्थी एकजना मात्रै बाहिर गएको छ, केही भएको रहेछ भने के हुन्छ, कति पैसा खर्च हुन्छ। त्यसैले कतिपय कुराहरूमा हामीलाई त्यो पनि शङ्का लागिरहेको छ। कतिपय मानिसहरूको आफ्नो निजी स्कुलहरू होला, निजी कलेजहरू होला, त्यसलाई राम्रोसँग सञ्चालन गर्नुको निम्ति त गरिरहेको छैन भन्ने प्रश्न पनि उठ्छ। त्यसैले आन्दोलन आफ्नो ठाउँमा छ, तर जायज मागहरू पुरा गर्ने र कानुन यति दिनभित्र बनाइदिनु भनेर भन्नु यो उचित चाहिँ होइन। हेर्नुहोस् है, कानुन कस्तो बन्नुपर्छ भन्ने कुरामा सुझावहरू दिन सकिन्छ। तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नु, आफ्नो पेसागत हक हितको निम्ति लड्ने काममा पछि पनि नहट्नु, तर तपाईँको कारणले विद्यार्थीको भविष्य खलबल हुने काम पनि नगर्नुहोस्। हामीले भनेको त्यही नै हो, किनभने यसैमा हाम्रो देशको भविष्य रहन्छ। राम्रा राम्रा विद्यार्थीले देशको भविष्य तयार गर्छन्।